नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पिगी युट्युब च्यानलमा। यस च्यानलमा लोकसेवासँग सम्बन्धित विविध विषयवस्तु अध्ययन गर्ने क्रममा आज मैले वस्तुगत प्रश्नोत्तरलाई सहयोग पुग्ने गरी सात प्रदेशमा रहेका मुख्यमन्त्री र मुख्यमन्त्री नियुक्तिको मितिलाई लिएर आएको छु। लागौँ आजको सामग्रीतर्फ। आजको पहिलो सामग्री छ कोशी प्रदेश। कोशी प्रदेशमा हाल मुख्यमन्त्री हुनुहुन्छ हिक्मत कुमार कार्की। हिक्मत कुमार कार्की नेकपा एमालेको तर्फबाट मुख्यमन्त्री रहनुभएको हो। उहाँ चाहिँ विक्रम सम्वत 2081 वैशाख 27 गते नियुक्ति हुनुभएको हो। उहाँलाई नेकपा माओवादीको समर्थन रहेको छ। अझै पनि 2069को निर्वाचन पश्चात कार्कीको मुख्यमन्त्रीको रूपमा कोशी प्रदेशमा तेस्रो इन्ट्री हो। योभन्दा अगाडि उहाँ दुईचोटि मुख्यमन्त्री भइसक्नु भएको छ। लागौँ दोस्रो प्रदेश अर्थात् मध्य प्रदेश। मध्य प्रदेशमा हाल मुख्यमन्त्री हुनुहुन्छ सतीश कुमार सिंह। सतीश कुमार सिंह जनमत पार्टीको तर्फबाट मुख्यमन्त्री बन्नुभएको हो। उहाँ मध्य प्रदेशको तेस्रो मुख्यमन्त्री हुनुहुन्छ। उहाँको नियुक्ति 2081 साल जेठ 25मा भएको हो। उहाँलाई मध्य प्रदेशमा रहेका 6 दलको समर्थन रहेको छ। लागौँ तेस्रो प्रदेश। तेस्रो प्रदेश छ बागमती प्रदेश। बागमती प्रदेशमा हाल मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्छ। ब्राकेटमा तामाङ पनि लेख्नु भएको छ उहाँले। बहादुर सिंह लामा अर्थात् तामाङ। उहाँको नियुक्ति भएको हो 2081 साल साउन 8 गते। साउन 8 गते उहाँको नियुक्ति भएको हो। लागौँ चौथो प्रदेश। चौथो प्रदेशमा हाल मुख्यमन्त्री हुनुहुन्छ सुरेन्द्र पाण्डे। सुरेन्द्र पाण्डे विक्रम सम्वत 2081 जेठ 16 गते नियुक्त प्रधानमन्त्री के अरे मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँ चाहिँ अदालतको आदेश बमोजिम सो पदमा नियुक्त हुनुभएको हो। उहाँ प्रधानमन्त्री नियुक्त हुनुभन्दा अगाडि सो पदमा नेकपा एमालेका नेता तथा सांसद हुनुहुन्थ्यो खगराज अधिकारी। खगराज अधिकारी चाहिँ उहाँ सो पदमा हुनुहुन्थ्यो, रहनुभएको थियो। लागू पाँचौँ प्रदेश अर्थात् लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा हाल मुख्यमन्त्री हुनुहुन्छ चेतनारायण अर्याल। चेतनारायण अर्यालको मुख्यमन्त्रीको पदमा 2081 साल साउन 9 गते भएको हो। चेतनारायण अर्याल 2081 साल साउन 9 गते लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। लागौँ अर्को कर्णाली प्रदेश। कर्णाली प्रदेशमा हाल मुख्यमन्त्री हुनुहुन्छ यमलाल कँडेल। यमलाल कँडेल विक्रम सम्वत 2080 चैत 27 गते 2080 चैत 27 गते सो पदमा नियुक्त हुनुभएको हो। आजको प्रदेश अर्थात् सातौँ प्रदेश रहेको छ। अन्तिम प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ कमलबहादुर शाह। कमलबहादुर शाह विक्रम सम्वत 2081 साउन 20 गते चाहिँ मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको हो। उहाँ हाल पनि अहिलेसम्म पनि उहाँले मन्त्री परिषद गठन पुरा गर्न सक्नुभएको छैन भनेको आज विक्रम सम्वत 2081 कार्तिक 8 गतेसम्म उहाँले आफ्नो मन्त्री परिषद पुरा गर्न सक्नु भएको छैन। यसपछिको हाम्रो सामग्री प्रदेश व्यवस्थापिका सम्बन्धी हुनेछ। तर अहिले म यहाँहरूलाई प्रदेशमा मुख्यमन्त्री नियुक्ति सम्बन्धी कानुनी व्यवस्था के के छन् त सोबारे अध्ययन गराउनेछु। प्रदेश प्रमुख प्रदेशमा मुख्यमन्त्री भन्नु हुनु भनेको केन्द्रको प्रधानमन्त्री सोसर नै रहनु हो। यसमा चाहिँ प्रदेशमा मुख्यमन्त्री चयनका लागि नेपालको संविधान 2072 ले विशेष व्यवस्था गरेको छ, जसलाई चाहिँ भाग 13 धारा 168 मा व्यवस्था गरेको छ, जुन यस प्रकार रहेको छ। यसमा पहिले त जुन प्रदेशमा बहुमत ल्याएका दलमध्ये दलबाट दलको संसदीय दलको नेता चाहिँ के हुन्छ भन्दा प्रधानमन्त्री हुन्छ। अर्थात् कोशी मानौँ उदाहरणका लागि कोशी प्रदेशमा सबैभन्दा बढी सिट ल्याउने, त्यो पनि बहुमत ल्याउने दलको नेता चाहिँ संसदीय दलको नेता स्वतः प्रधानमन्त्री के अरे मुख्यमन्त्री हुने व्यवस्था रहेको छ पहिलो। दोस्रोमा यदि कुनै पनि दलले कुनै पनि प्रदेशमा बहुमत प्राप्त गर्न नसकेमा 168 2 बमोजिम मुख्यमन्त्री बन्ने व्यवस्था रहेको छ। त्यो भनेको दुई वा दुईभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री बन्न सक्छन्, तर यस्तो हुँदाखेरि संसदीय दलको नेता चाहिँ हुनुपर्नेछ। त्यसैगरी धारा तर यस बमोजिम पनि मुख्यमन्त्री नियुक्त हुन नसकेमा धारा 168 धारा 3 बमोजिम मुख्यमन्त्री चयन हुने व्यवस्था रहेको छ। यो भनेको प्रदेशमा रहेको सबैभन्दा ठुलो दलको संसदीय दलको नेता नै मुख्यमन्त्री रहने व्यवस्था छ। र तर यी तिनवटै 1 धारा 1, 2 र 3 अर्थात् सबैभन्दा ठुलो अर्थात् बहुमत प्राप्त दलबाट नियुक्त प्रधानमन्त्रीले र धारा 2 बमोजिम नियुक्त भएको दुई या दुईभन्दा बढी दलको समर्थनमा नियुक्त भएको मुख्यमन्त्री र सबैभन्दा ठुलो दलको संसदीय दलको नेताको रूपमा नियुक्त भएको मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यदि विश्वासको मत प्राप्त गर्न नसके सो उल्लेखित तिनवटै प्रावधानबाट नियुक्त भएका मुख्यमन्त्री के हुनेछन् भन्दाखेरि बदर हुनेछन् र मुख्यमन्त्रीको पद रिक्त हुनेछ। यसरी विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानको धारा 168 को उपधारा 4मा उल्लेख गरिएको छ। त्यसरी पाँचमा पनि मुख्यमन्त्री धारा 5मा पनि मुख्यमन्त्री नियुक्त हुने सक्ने व्यवस्था उल्लेख गरिएको छ। धारा 5मा उपधारा 5मा 168 को उपधारा 5मा चाहिँ संसदमा रहेको प्रदेश संसदमा रहेको जुनसुकै दलको व्यक्ति अर्थात् संसदले चाहिँ मुख्यमन्त्री हुन सक्ने व्यवस्था रहेछ। यसरी मुख्यमन्त्री हुँदाखेरि सो संसदले दुई अर्थात् दुई तिहाई बहुमत पुर्याउन विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्नुपर्ने हुन्छ। यसरी प्रदेशमा चाहिँ मुख्यमन्त्री नियुक्त हुन सक्ने संवैधानिक व्यवस्था रहेको छ। म सरस्वती 100 धारा 100 संविधानको धारा 168 मा भएका व्यवस्थाहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। 168 मा छ प्रदेश मन्त्री परिषदको गठन। यहाँ भनेको छ, एकमा भनेको छ प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुनेछ। यही 168(2) मै भनिएको छ उपधारा 1 बमोजिम प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछ भनेर उपधारा 2 मा भनिएको छ। त्यसरी उपधारा 3 मा भनिएको छ प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ।
उपधारा 4 मा भनिएको छ, उपधारा 2 वा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले त्यसरी नियुक्त भएको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न पर्नेछ। र 5 मा भनिएको छ, उपधारा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने छ भनेको छ। त्यसैगरी उपधारा 6 मा भनेको छ, उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ भनेको उपधारा 6 मा चाहिँ उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। 7 मा भनिएको छ, उपधारा 7 मा उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गरी 6 महिनाभित्र अर्को सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नुपर्नेछ। यो भनेको उपधारा 5 बमोजिम पनि मुख्यमन्त्री चयन हुन नसकेमा मुख्यमन्त्री त्यही रहिरहेको विश्वासको मत प्राप्त गर्न नसकेको अर्थात् उपधारा 5 बमोजिम चयन भएको मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले 6 महिनाभित्र के अर्को चुनावको मिति घोषणा गर्नेछ र सोही चुनावबाट निर्वाचनबाट आएका सांसदहरूले पुनः अर्को सरकार अर्थात् मुख्यमन्त्री चयन गर्नेछन्। यसरी प्रदेश प्रमुखको नियुक्ति हुने व्यवस्था छ। यहाँहरूलाई मैले आज 7 प्रदेशमा रहेका प्रदेश मुख्यमन्त्री र प्रदेश मुख्यमन्त्री नियुक्त हुने संवैधानिक प्रावधानबारे जानकारी गराएँ। हाम्रो सामग्री कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रियाका लागि अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।